हेलो गाइस, आज चाहिँ हामी क्रिसमस मनाउनु हिँडेको क्रिसमस डेमा। यता आउनु है, यता।
यता हेरौ मम्मीलाई
आज यसपालि है सबैभन्दा पहिला मनाउने हाम्रो क्रिसमस day. Happy Christmas day all friend. हामी चाहिँ बाटो नचिनेर अल्मलिँदै जाँदैछौँ। यहाँ आरुबारी हिँडेको हामी चाहिँ प्रगति चोकमा छौँ। यो चाहिँ पुरै कागज फ्याक्ट्री रहेछ अनि कागज बनाइराखेको छ मान्छेहरूले।
हेरौँ न यहाँ के के पनि खाने
यहाँ एउटा गाई पनि पालेको रहेछ। ल हाम्रो चाहिँ हिँड्ने क्रम जारी नै छ है। बल्ल यो हाम्रो उकालो भेट्यौँ, खोज्दा खोज्दा यो उकालै अहिलेसम्म खोजेको कि हामीले चाहिँ खोज्दा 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 बल्ल भेटायौँ है। उकालो चढाइ छ हाम्रो चाहिँ, के गर्नु गाह्रो छ हौ। ल पोस्ट दिनुभएको छ यहाँ हाम्रो चेले चाहिँ एकदम उकालो चढाइ छ है गाइस, यस्तो उकालो छ है, यस्तो छ कालो देखिरहेछ कि यो उकालोलाई घामले गर्दाखेरि। सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस डे। आज चाहिँ 30/10 गते क्रिसमस डे, हामी चाहिँ क्रिसमस मनाउन गइरहेको छौँ। तपाईँहरू पनि राम्रोसँग मनाउनु होला क्रिसमस डे।
त्यसरी हिँडेको त कोही
उकालोमा बिसाइरहेको छौँ यहाँ, हिँड्नु नसकेर।
छैन त पानी
मास्क खोल न हौ, कालो देखिरहेको छ कि यता फर्किनुपर्छ कि यता फर्किनु है। हाम्रो मम्मी
हेर नि त्यो दुईजना अब हल्दो भएर बसेको।
आउनु है, म माथि पानी किनिदिन्छु, के के किनिदिन्छु। हस् हस् हस्, तपाईँलाई पनि किनिदिन्छु ल। यहाँ सागहरू पनि रोपेको रहेछ, चाइनिज सागहरू, यी खान सक्नुहुन्छ।
गाउँ पनि पो त।
गहुँ पनि छ, के के छ, के के छ, गाजरहरू के के किनिदिनु पर्ने छोराहरूलाई।
यो उकालोमा त लास्टै गाह्रो हुन्छ होला बाइक चलाउँदैन।
ल ल ल,
त्यसदेखि निकाल्यो।
बाइकहरू आइरहेछ है, साइड लागेर हिँड्नु, कालो देखिन्छ। हामी कहाँ हिँडेको रे? अझै कतिको खुसी हुनुहुन्छ हजुर? कस्तो राम्रो साग हो, हरियाली साग। यस्तो सागमा
औ म मागिदिन्छु।
पानी किनिदिन्छु म।
के गर्नु, आफूले गर्नु सकिँदैन, अर्काको भित्र गर्दै हिँड्ने।
तिमी त म कराउँछु।
गाह्रो छ हौ जिन्दगानीमा। भाइहरू बल खेलिरहेको रहेछ, मान्छेहरू बाइक चलाइरहेछ यहाँ रोडमा है। हामीलाई चाहिँ यहाँ साइड साइडमा हिँडिरहेछौँ हामी चाहिँ। यतातिर चाहिँ यस्तो रहेछ है, पुरै आरुबारी पुग्न पुग्न लागिसक्यौँ है हामी। अब
खुट्टा तातो भएर पिल्सिन लागिसक्यो
साह्रो
पिल्सिन्छ अलिअलि, अब अलिअलि दुःख त गर्नै पर्यो नि, सुख पाउनलाई दुःख त गर्नै पर्छ नि, के गर्नु, गाह्रो छ जिन्दगीमा।
गर्मी भएर उस्तै।
गर्मी नै जाडो हुन्छ भनेको गर्मी भएर भएन, नगर्दा झन् दाइ साला टिन्टा हुनेको थिएँ, भित्र खुवाउ तातो नि तातो सुरुवाल छ।
ल्याइदिन्छु।
औ यो फुर्की छ नि, ल मजाले झाडु उठाएँ। यो चाहिँ गाडी सिक्ने ठाउँ, गाडी सिक्ने सेन्टर रहेछ है। म त यही पो भन्ने रहेछ, थाहै पाएको थिइनँ। हजुर पानी दिनु न, पानी चिसो भयो,
अब घाँटी दुख्छ के भएर यिनीहरूको अब कसरी खान्छ कि
बाहिरको झन् कस्तो गाह्रो हुन्छ।
देऊ न।
गएकोले
हर्लिक्स पाइन भने
पानी खाऊ छिटो खाऊ।
खोलिदिनु पर्ने, कहिले मै खोल्नु पर्छ कि फेरि।
म खोलिदिन्छु।
के चिनेको त हो न।
हर्लिक्स
खानु मन लागिसक्यो।
मेरो गाह्रो पर्छ त यस्तो घाममा, म मात्रै देखिँदो रहेछ कि फेरि तेर्सो गर्दा चाहिँ।
अनि मिठो
5जनाको ग्रुप छ है आज चाहिँ हाम्रो यहाँ।
पुरै 5 जनाको ग्रुप, अझ पुग्नै गाह्रो छ। बाइकहरू आउँछ, जोगिनुपर्छ है।
बरु हामीले हानेर मारिदियो कोही।
भो हामीलाई पनि नमारोस्, कसैलाई पनि नमारोस्।
बरु म त मर्नु तयारी छु।
मर्नु तयारी छ अरे है,
बरु यिनीहरूले नहानोस्, बरु म मर्छु।
त्यतिसम्म पनि नभन न हौ फेरि यार। कहिले चाहिँ पुग्नु त हौ यो गन्तव्य स्थलमा चाहिँ? फेरि एकदम राम्रो मिर्ग धारा रहेछ यहाँ।
नक्कल नपार्ने धेरै अहिले म।
थोरै पो खायो त।
होइन, यता हिँडेको क्या।
कोही चिन्यौ को?
लु हिँड।
Hello guys, subscribe.
Subscribe अरे, सब्सक्राइब गरिदिनु होला सबैले। अब पुगे जस्तो छ, यो हो कि होइन कन्फर्म चाहिँ थाहा छैन। फेरि यस्तो ठाउँहरू टन्नै हुँदो रहेछ यार। फाइनल्ली हामी चाहिँ अब यहाँ आइपुग्यौँ है छेमाहरूकोमा। ल आउनु है यहाँ गाइस। फाइनल्ली छेमाको उयो हो, अब यो गेट है, यो गेट अब हामी यहाँबाट छिर्छौँ। ल है, अब एकछिनपछि है रेस्ट।
कान्छी मामा भन्दा
हामी चाहिँ आइपुगेर यहाँ चिया खाँदैछौँ है, चिया।
छोरी कान्छी त्यही हो। नभन्दा आफूले त्यही हो।
चर्च आइपुग्यौँ हामी, चिया खाँदैछौँ। खानेकुरा पकाउँदै हुनुहुन्छ यो चाहिँ मासु। अब चाहिँ हामी भित्र जानु लाग्यो है।
हामी पाङ्गा होला।
ल ल को हापारी जस्तै पनि निकै हाम्रो छेमा है। ल मेरो बहिनी भिडियो ल कति राम्रो देखेको के, सानो बहिनी हो मेरो भर्खरको।
लु हिँड।
Hello guys, subscribe.
Subscribe अरे, सब्सक्राइब गरिदिनु होला सबैले। अब पुगे जस्तो छ, यो हो कि होइन कन्फर्म चाहिँ थाहा छैन। फेरि यस्तो ठाउँहरू टन्नै हुँदो रहेछ यार। फाइनल्ली हामी चाहिँ अब यहाँ आइपुग्यौँ है छेमाहरूकोमा। ल आउनु है यहाँ गाइस। फाइनल्ली छेमाको उयो हो, अब यो गेट है, यो गेट अब हामी यहाँबाट छिर्छौँ। ल है, अब एकछिनपछि है रेस्ट।
कान्छी मामा भन्दा
हामी चाहिँ आइपुगेर यहाँ चिया खाँदैछौँ है, चिया।
छोरी कान्छी त्यही हो। नभन्दा आफूले त्यही हो।
चर्च आइपुग्यौँ हामी, चिया खाँदैछौँ। खानेकुरा पकाउँदै हुनुहुन्छ यो चाहिँ मासु। अब चाहिँ हामी भित्र जानु लाग्यो है।
हामी पाङ्गा होला।
ल ल को हापारी जस्तै पनि निकै हाम्रो छेमा है। ल मेरो बहिनी भिडियो ल कति राम्रो देखेको के, सानो बहिनी हो मेरो भर्खरको। क्रिसमस मनाउन हिँडेको हामी चाहिँ। ल यस्तो छ बाटो चाहिँ बालकुमारी स्कुल। ल है नाति बोजूहरू
आमा बोजू हो त्यो
बाटो नचिनेर अल्मलिराखेको छौँ हामी चाहिँ यहाँनिर। कता हो कता हो, एक साइडमा है। के घर? काठमाडौँको घर हो यो। आरुबारीबाट देखिने चाहिँ यति रहेछ है यहाँबाट। यति हो, सागसब्जीहरू रोपेको रहेछ।
क्रिसमस डे। नाच्नु पनि आउनु पर्यो नि त।
अहिले चाहिँ यहाँ खानाको पालो आइरहेको छ। हामी चाहिँ यहाँ खाना खानलाई रेडी भइरहेको छौँ। खानाको इन्तजारमा है हामी चाहिँ यहाँ।
उल्टो उल्टो गरेर।
हो तिमी दुइटै भएन, अब पुग्यो, अब नखानु है। आइपुगेको भित्र चाहिँ एकदम गीतहरू म्युजिक बजिरहेछ है।
भन्दैछ चारैतिर छ खुसीको लहर। म पनि यहाँ सोच्दैछु, गीतहरू रच्दैछु, उपायहरू खोज्दैछु, मुक्तिदातालाई चिनाउने। साथीहरूसँग गिटार बोकेर क्यारलमा घुम्दैछु, खुसीको गीत गाउँदै, मेरी क्रिसमस भन्दै, छिमेकीहरूलाई ईश्वरको प्रेमलाई। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो। मुक्तिदाता हाम्रो येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। हुन्छ, म म्यारी भन्नु होला, म ह्याप्पी क्रिसमस भन्छु, तपाईँहरूले मेरी क्रिसमस भन्नु होला। तयार हुनुहुन्छ? Happy क्रिसमस, मेरी क्रिसमस। आउनुहोस्, हामी अर्को गीतमा जानेछौँ। अनि यो गीतले भन्दछ कि महिमा महिमा, राजा राजा, महान महान। अनि यो गीतमा पनि तपाईँहरू नाच्नुपर्ने हुँदछ है त। तपाईँहरू नाच्न तयार हुनुहुन्छ? तपाईँहरू नाच्न तयार हुनुहुन्छ? अलिकति मैले सुनिनँ तपाईँहरूको आवाज। तपाईँहरू नाच्न तयार हुनुहुन्छ?
बहिनीहरूको नाटक। चोर है चोर। चोरले चोर्दैछ त्यो।
को चाहिँ झगडा।
झगडालु।
धम्काउने हो क्या? ए झडी।
त्यो हेर न, नाटक हेर न, दिदी दादाको नाटक।
काटेपछि जाने ल।
सहयोग गर्ने भने।
नगर्न नगर न हौ।
पूजामान पार्ने झ्यालीहरू बजाएर हामी यो सबैजना पढ्नेछौँ। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्।
भएन यो।
हालेलुया, हालेलुया, हालेलुया। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यहाँ जसरी लेखिएको छ कि सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
जाऊ तल नाच्नु जाऊ त्यो दिदीहरूसँग।
आज हामी यस ठाउँमा छौँ, विभिन्न ठाउँहरूबाट हामी यहाँ यस ठाउँमा भेला भएका छौँ। हामी हिमाल पहाड तराईबाट यस ठाउँमा भेला भएका छौँ, तर हामी कोही पनि छैनौँ पराई। हालेलुया। अनि बाइबलले हामीलाई एउटा कुरा भन्दछ, परमेश्वरले चाहिँ जब यो संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो तब चाहिँ उहाँले यो धरतीलाई जब उहाँले बनाउनु भयो, यो धरतीलाई उहाँले आज्ञा गर्नुभयो। के आज्ञा गर्नुभयो भन्दाखेरि चाहिँ यो धरतीले चाहिँ अब बोट बिरुवाहरू के गरोस् त उमारोस्। अनि यो धरतीले बोट बिरुवाहरू के गर्यो त उमार्यो। अनि समुद्रको पानीहरूलाई परमेश्वरले भन्नुभयो कि त्यो पानीहरूले चाहिँ के गरोस् त अब माछाहरूलाई उत्पादन गरोस्। अनि पानीहरूले त्यसरी नै माछाहरूलाई उत्पादन गर्दछ। तर तपाईँ र मलाई जब परमेश्वरले बनाउनु भयो, बाइबलले हामीलाई यो भन्दछ कि उहाँले आफ्नै हातले हामीलाई बनाउनु भयो। हालेलुया। अनि यसबाट म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हामी नेपालमा होस् या बाहिर है, हामी यहाँ होस् या कतै पनि होस्, हरेक मानिसले चाहिँ के सोचिरहेको हुँदछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कुनै, माफ गर्नु होला, उहाँहरूले चाहिँ एकजना कुनै न कुनै थोकलाई पुजिरहनु भएको हुँदछ। कसैले सूर्यलाई, कसैले चन्द्रमालाई, कसैले धेरै कुराहरूलाई हामी पाउन सक्छौँ कि हामी मानवतामा पनि के छ त धेरै विविधता छ
छ्याप्पिँदा त्यस्तो छ कि।
गेट हालिसकेछ बाहिर गएको पठाइदियो क्या।
है। हामी धेरै ठाउँहरूबाट, धेरै आफ्नो संस्कृतिहरूबाट आएका छौँ।
जाऊ बाहिर जाऊ, बाहिर खेल्नु जाऊ।
अनि यही कुराहरू हामीलाई थाहा छ कि हरेक मानिसले चाहिँ के गर्छ त।